फर्म देखाएको छ? फर्म कहिलेकाहीँ यस्तो
Yes sir.
फेसबुकमा रजिस्टर गर्ने बेलामा, इन्स्टाग्राममा रजिस्टर गर्ने बेलामा अथवा कसैकोमा इन्क्वायरी पठाउने बेलामा फर्महरू भरेछ, देखाएछ, भरेछ नि होइन?
हजुर।
अब त्यो फर्म बनाउनेको लागि हामीले एचटिएमएलबाट बनाउनु मिल्छ। त्यसको लागि फर्म भन्ने ट्याग छ। के छ? के छ अरे? फर्म भन्ने ट्याग छ।
फर्म भन्ने ट्याग छ। ट्याग।
अनि यो फर्म भन्ने ट्यागभित्रको एक्सन इक्वल्स टु डबल कोटलाई के भन्छ अरे? यसलाई के भन्छ?
एक्सनलाई बाबु 9 बजना आएर।
यसलाई भन्छ एट्रिब्युट। यस्तोलाई के भन्छ?
बुझेन।
एट्रिब्युट भन्छ, एट्रिब्युट होइन?
हजुर।
अनि यो फर्मको एक्सन भन्ने एट्रिब्युटमा चाहिँ जब यो फर्म कसरी सबमिट गर्छौ नि तिमीले, गरेछ रजिस्टर लगइन क्लिक गर्छौ नि बटनमा, कहाँ जाने त?
हजुर। हजुर।
abc.php भन्नेतिर जाने होला कतै होइन? भनेको हामीले यहाँबाट डाटा सबमिट गऱ्यौँ भने त्यो डाटा चाहिँ कहाँ जाने त नि, कुन चाहिँ फाइलमा जाने, कहाँ गएर बस्छ भन्ने कुराहरू चाहिँ एक्सन भन्नेले डिटरमाइन गर्छ, ठिक छ?
Yes sir.
अब फर्मभित्र धेरै ट्यागहरू हुन्छ, त्यो भनेको इनपुट ट्याग हो, इनपुट ट्याग हुन्छ है, ठिक छ? अब input type equals to text भनेको छ, यसभित्र टेक्स्ट मात्र लेख्न मिल्यो। के लेख्न मिल्यो? के लेख्न मिल्यो यहाँभित्र? हेलो,
Yes sir.
यहाँभित्र टेक्स्टहरू लेख्न मिल्यो होइन? अब यो नेम एट्रिब्युट र आइडी एट्रिब्युटतिर नजाऊँ अहिले है।
हजुर।
अझै अर्को इनपुट ट्याग हेरौँ। अब इनपुट ट्यागमा चाहिँ यो टाइपमा चाहिँ के के कुराहरू राख्न मिल्दो रहेछ भन्ने छ भने यसलाई यसरी हटाउने, कन्ट्रोलसँग स्पेस थिच्यो भने यति धेरै कुराहरू चाहिँ राख्न मिल्दो रहेछ, देख्यो? अब अर्को हुन्छ, मैले Number राखेँ, के राखेँ?
Yes sir.
नम्बर। अब यहाँ तिम्रो यहाँभित्र अक्षर लेख्न मिल्दैन, यी आएको चाहिँ धेरै टाइप गरेको भएर, ठिक छ नि?
Number.
के गर्न मिल्दैन र त्यहाँभित्र? क्यारेक्टरहरू लेख्न मिल्दैन कि यहाँभित्र नम्बरहरू मात्र लेख्न मिल्छ, ठिक छ?
Yes sir.
यो टाइपमा। अब अर्को इनपुट, अर्को चाहिँ इमेलको टाइप। इमेलको टाइपमा के हुनु पर्यो? जहिले पनि चेक गर्छ यसले abc@gmail.com को कुराहरू लेख्न मिल्यो होइन?
Yes sir.
केही छैन, यो यस्तै इनपुट टाइपै टाइप हो। अर्को हेरौँ यहाँनिर पासवर्ड टाइप। तिमीले कहिले पासवर्ड लेख्दाखेरि के आउँछ? यस्तो आउँछ होइन? सो that अरू कसैले नदेखोस् भनेर पासवर्ड टाइपमा चाहिँ यस्तो भयो इनपुट टाइप।
हजुर।
अब अर्को के हुनसक्छ? अझै पनि हेरौँ यहाँनिर, डेट हेरौँ। डेट टाइपहरू चाहिँ के लेख्न मिल्छ? यी डेटहरू इनपुट गर्न मिल्यो। यसरी डेट कहिले काहीँ सेलेक्ट गरेको छ कुनै फर्मतिर?
हजुर।
यसरी डेट सिलेक्ट गरेको छ कुनै फर्मतिर केही एकाउन्ट बनाउँदाखेरि?
हजुर।
हो, यो चाहिँ यहाँबाट आउने भयो इनपुट। अर्को के होला? यत्रो छ यहाँनिर टक्क। अर्को चाहिँ छ डेट टाइम। यहाँ चाहिँ डेटहरू टाइमहरू हाल्न मिल्यो, ठिक छ? जस्तो मैले यहाँबाट यसरी गरेँ भने यहाँ अटोमेटिकली कसरी भरियो? यसमा किन 12 नम्बर आयो? यसमा किन इमेल आयो अटोमेटिकली? यो फेक फिलर भन्ने एक्सटेन्सन हो के, यसले चाहिँ अटोमेटिकली भर्छ। कसरी थाहा पायो कि यो फर्ममा यो भर्ने भनेर? यहाँनिर टाइप के छ त्यो हेरेर थाहा पायो यसले, ठिक छ?
Yes sir.
ल, अर्को भनेको अब अर्को पनि छ इनपुट टाइप टन्नै छ कि, हेर्ने मात्र हो क्या हामीले अहिलेलाई हेरौँ। कलरले के हुन्छ होला? इनपुट टाइप कलर चुज गर्न मिल्यो यसरी कलर इनपुट दिनको लागि, ठिक छ?
Yes sir.
अब अरू पनि छ यहाँनिर कन्ट्रोलसँग स्पेस थिच्ने। अर्को चाहिँ अब यहाँ हेर्दै जाऊँ न, डेट टाइम, इमेल भयो, फाइल अपलोड गरेको छ कहिले फाइल? यसरी यसरी आउँछ अपलोड गर्ने, देख्यो? यो भिडियो अपलोड गर्नु पऱ्यो मैले यहाँ अपलोड यसरी गर्न मिल्छ, ठिक छ?
हजुर। Yes sir.
Control shift are गऱ्यो भने यो चाहिँ हट्यो। यो अब अर्को पनि छ इनपुट टाइप, टन्नै छ। फाइल भयो, image, number, password, radio, range, range हेरौँ, रेडियो पछि हेरौँ, रेन्ज कतिदेखि कति रेन्ज भन्ने चाहिँ इनपुट गरेको छ कहिले? यसरी तानेर तानतुन पारेर यस्तो खालको कहिले देखाएको छ फर्ममा?
Yes sir.
यो कुराहरू चाहिँ रेन्जले दियो। अब इनपुटमा अरू पनि छ, यहाँनिर टन्नै छ। युआरएल, अब कहिलेकाहीँ यी लिङ्क हाल्नुपर्ने हुन्छ, जस्तो अब म यहाँनिर गर्छु, यी अटोमेटिकली यहाँनिर युआरएल आयो, किनकि यसको टाइप के छ,
लिङ्क टाइपको छ।
लिङ्क युआरएल टाइपको हो।
हजुर।
अब इनपुट यो भयो। अब टन्नै छ, हामी जस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ हेरौँ न, होइन?
हस्।
यहाँनिर हेर, सर्च टाइपको हेरौँ ल। सर्च टाइपको यहीँ, सर्च टाइपको यहीँ क्रस आयो नि। गुगलमा हेर त, गुगलमा गएर मैले यहाँनिर विशाल रिजाल भनेर सर्च गरेँ भने कस्तो काटा नआएको त, यहाँ कट्टा आउँछ कि है, यहाँनिर त आएन त, यहाँ आउँछ। सर्च टाइपकोमा यहाँ कट्टा देखाएको छ, क्लियर। जस्तो तिमीले यहाँनिर क्लिक गर्यो भने के हुन्छ, यो क्लियर भयो, ठिक छ।
हजुर।
यो भयो सर्च टाइपको।
Yes.
सो यस्तो चाहिँ के भयो, यसरी चाहिँ हामीले फर्म बनाउन मिल्यो। यो हाम्रो रियल फर्महरू इमेजिन गर। लास्टमा चाहिँ एउटा हुन्छ टाइप सबमिट। ओके, सबमिटले चाहिँ के हेर्नुपर्छ त, यो डेटाले सबमिट हेर्नुपर्छ। सबमिटमा थिच्छु मैले, कहाँ पुग्यो, abc.php मा जान खोज्यो भनेको मैले डेटा सबमिट गरेपछि कुन फाइलमा लान खोज्यो, यसले कुन फाइलमा लान खोज्यो, abc.php मा लान खोज्यो, तर यसले भेटेन, ठिक छ।
Yes sir.
अब अर्को एउटा
Sir, त्यसमा कन्भर्ट चाहिँ किन गर्नु लागेको?
कन्भर्ट भन्नाले
abc.php मा लान चाहिँ किन खोजेको?
मैले के भन्यो, जब कसैले यो फाइलमा यो फर्ममा डेटा हालेर सबमिट गर्छ तब यो फर्मको डेटा चाहिँ यो फाइलमा जाने भनेर मैले एक्सनमा भनेको छु नि त। त्यही भएर जब तिमीले फाइल कुनै फर्मबाट डेटा सबमिट गर्छौ त्यो डेटा कहाँ जान्छ होला त नि, कहाँ बिलाउँछ होला त नि, यसरी हामीले एक्सन भन्ने एट्रिब्युटमा चाहिँ डिफाइन गर्छौँ कि यो डेटा कहाँ जाने भनेर, बुझ्यो।
Yes sir.
अब अर्को हुन्छ यहाँनिर रिसेट पनि हेरौँ न। जस्तो तिमीले यहाँनिर केही कुरा भर्यौ होइन, यो तिमीलाई मन परेन, रिसेट हान्यो भने के भयो, यो गयो के, ठिक छ।
हजुर। Yes sir.
Submit हान्यो भने के हुन्छ, यसरी गयो। अब तिमीलाई कहिलेकाहीँ फर्म इनपुट नलेखिकन रिक्वायर्ड हुन्छ नि, रिक्वायर्ड भनेको चाहिँ के भन्दाखेरि म सबमिट गर्न खोज्छु, यसले के भने please fill out this form, मैले यो फर्म नभरिकन सबमिट गर्न पाइनँ के, बुझ्यौ?
Yes sir.
Required भयो यो चाहिँ यति कुराहरू भयो, टन्नै छ यस्तो। चेक बक्सहरू लगाएको छ कहिले, चेक बक्स होइन, रेडियो बटनहरू, अझै धेरै कुराहरू हुन्छ, ठिक छ।
Yes sir.
अब तिमीले फर्ममा त कस्तो खालको फर्म देख्छौ तिमीले? फर्म देख्ने भनेको त यस्तो हो नि त होइन, कस्तो राम्रो फर्स्ट नेम लेख न, लास्ट नेम लेख भनेर आउँछ नि होइन। त्यसको लागि चाहिँ हामीले के युज गरिन्छ, लेबल युज गरिन्छ।
हजुर।
के गरिन्छ, लेबल।
लेभल।
लेबलमा चाहिँ म यहाँनिर लेख्छु एनएमई नेम है। अब यहाँनिर हेर आयो, यसरी नेम आयो, यो फिल्डमा नेम भर्नु पर्यो। अब तिमीले यो इनपुटलाई र यो लेबललाई चाहिँ कनेक्ट गर्नु पर्यो कि के गर्नु पर्यो,
इनपुटलाई र लेभललाई कनेक्ट गर्नु पर्यो।
त्यसको लागि चाहिँ तिम्रो यो फर भन्ने एट्रिब्युटमा र आइडी भन्ने एट्रिब्युटमा के हुनुपर्छ, सेम हुनुपर्छ। के हुनु पर्यो,
फर भन्ने उसमा र आइडी भन्ने एट्रिब्युट चाहिँ सेम हुनु पर्यो।
अब मैले यहाँनिर के लेखेँ, विशाल भनेर लेखेँ होइन, रिफ्रेस गरेँ। अब मैले यहाँनिर क्लिक गरेँ भने पनि ए ब्लिङ्क भयो क्या, देख्यौ कसरी ब्लिङ्क भयो? यो इनपुट र यो नेम फर भन्ने ट्यागभित्र चाहिँ के भएको छ, यो दुईटा लिङ्क भएको छ। कसरी लिङ्क भएको छ, यो फर र यो आइडी बराबर भएको भएर, ठिक छ। अनि मैले यहाँनिर आएर एउटा बिआर गरिदिन्छु, के भयो, बिआरले तलपट्टि लिएर आएँ नि होइन।
यस। हजुर।
अब त्यस्तै गरी तिमीलाई यो नम्बरसम्म पनि त एट्रिब्युट चाहियो नि त होइन, लेबल चाहियो, चाहियो कि चाहिएन? यसको लागि नम भन्ने लेख्छु म, अनि यहाँनिर आएर नम्बर भनेर लेख्छु र आइडी पनि के गर्छु त, नम भन्ने गर्छु। आयो। मैले यहाँ क्लिक गरेँ भने यसमा भयो।
यस सर।
अब तिमीले यो लेबल चाहिँ किन लगाएको भन्दाखेरि तिमीले अन्धो मान्छेले पनि कम्प्युटर चलाउन सक्छ भनेर थाहा छ नि, वेबसाइट चलाउन सक्छ भनेर
हजुर।
थाहा छ नि। अब मैले यसमा यसरी कनेक्ट गरेँ भने चाहिँ स्क्रिन रिडरले यसलाई पढ्छ क्या, के गर्छ,
हजुर। पढ्छ।
पढ्छ। अनि त्यो मान्छेले चाहिँ, अन्ध मान्छेले पनि यसरी त्यसले सुनेर चलाउन सक्छ, बुझ्यो?
Yes sir.
अब यसरी अब अर्को लेबल लाउँछु मैले इमेलको लागि, EMAIL email भनेर लेखेँ होइन, अनि आइडी इक्वल्स टु इमेल गरेँ, ठिक छ।
Yes sir.
अब हेर इमेलमा पनि यसमा क्लिक गरेँ भने इमेल भयो कि। अब यहाँनिर फेरि इन्टर गर्छु म, फेरि बिआर गर्छु। अब पासवर्डको लागि पनि अर्को लेबल बनाउँछु, पिडब्लु भनेर लेखेँ, अनि यहाँ चाहिँ के देखाउनु त अक्षर पासवर्ड ट्याक्क लगाएर आइडी चाहिँ पिडब्लु हुन पर्यो, आयो। यहाँनिर क्लिक गरेँ भने पासवर्ड पनि गर्न पाएँ मैले। बिआर लगाएँ मैले, किन बिआर लगाएको भन्दाखेरि यिनीहरू चाहिँ सँगसँगै टाँसिएको भएर है त। अब यहाँनिर फेरि डेट टाइमको लागि पनि हामी फेरि लेबल बनाऊँ, डेट भनेर लेख्छु, डेट भनेर लेख्छु र यहाँ चाहिँ आइडी म अटो कम्प्लिट गर्दिनँ है, आइडी इक्वल्स टु, ठिक छ।
Yes sir.
अब अरूमा लेबल लाउन सक्छ तिमीले, अरूमा कि सक्दैन?
हजुर।
अब अरूमा लेबल लाउन सक्छ?
सक्छ।
सक्छ साँच्ची?
सक्छ।
अब यसपछि गएर यसमा लाउनु पर्यो, डिटी भनेर लेखेँ। ट्याब थिच्न, किन ट्याब थिच्न आएन भन्ने कुरा हो कि, अटो कम्प्लिट गर भन्नुपर्ने। यहाँ चाहिँ कल भनेर दिएँ है त, सिओएल भनेको कलर। ल अटो कम्प्लिट हानिदिएँ है त मैले, ठिक छ, ठिक छ नि।
Yes sir. Yes sir.
यहाँनिर मैले यसरी गरेर यो सब भरेको फेक फिलर लगाएर है त, एक्सटेन्सन छ, अनि यसलाई मैले सबमिट गरेँ भने यो डाटा सबमिट हुन खोज्छ। तर यहाँ हाम्रो त स्ट्याटिक हो त, हामी फ्रन्ट एन्ड मात्र गर्दैछौँ, ब्याक एन्ड त हामीले गरेको छैन होइन। सो यसरी चाहिँ गर्नु पर्यो।
हजुर।
क्लियर छ यहाँसम्म? सो फर्मले चाहिँ यसरी लेबलहरू यहाँनिर सर्च युआरएल रेन्जमा क्लिक गर्दाखेरि पनि ब्लिङ्क भइरहेछ नि, फाइलमा क्लिक गर्दा नि फाइल खुलै, ओके। अनि यो लेबल लाउनुको मिनिङ भनेको चाहिँ यो र यो कनेक्टेड छ र यो चाहिँ स्क्रिन रिडरहरूको लागि पनि हेल्प हुन्छ। रिसेटमा क्लिक गऱ्यो भने रिसेट हुन्छ र सबमिटमा क्लिक गऱ्यो भने सबमिट किन भएन भन्दाखेरि यो चाहिँ रिक्वायर्ड फिल्ड छ। के छ अरे? रिक्वायर्ड फिल्ड छ। अब तिम्रो यहाँनिर हेर, यहाँनिर यसलाई मैले इमेल भन्ने टाइप छ, मैले यत्तिकै सबमिट गर्न खोजेँ भने इमेल टाइपकोमा चाहिँ इमेल एड्रेस जस्तो हुनु पऱ्यो, नर्मल टेक्स्ट भएर हुँदैन, एट the rate हुनै पऱ्यो के, @abc.com हुनै पऱ्यो क्या, बुझ्यौ? यसरी चाहिँ भ्यालिडेसन गर्छ कि यसले, त्यो आखिर इमेल हो कि होइन भनेर, ठिक छ। यो भयो सिम्पल फर्महरू यसरी बनाउन सकियो हामीले।
सर।
यति त सिम्पल फर्म हो यो। तिमीले कहिलेकाहीँ मेल फिमेल र अदर्स भन्नेमा टिक लगाएको छ,
हजुर।
त्यसलाई भन्छ रेडियो बटन भन्छ।
लगाएको छ।
के भन्छ? के भन्छ?
Radio button.
जस्तो मैले भ्यालु इक्वल्स टु मेल भनेर दिएँ है त, ठिक छ। Input radio value equals to female भनेर दिएँ, ठिक छ।
Yes sir.
Input radio value equals to other भनेर दिएँ, ठिक छ।
Yes sir.
यहाँनिर अब यो तिनवटा मध्ये एउटा मात्र चेक लाग्नु पर्ने हो नि त होइन, हो कि होइन? तिनवटा मध्ये एउटा मात्र चेक लाउनु पर्ने हो।
हो।
त्यसको लागि चाहिँ हामीसँग एउटा नेम भन्ने एट्रिब्युट हुन्छ, त्यसमा मैले के लेख्छु? जेन्डर भनेर लेख्छु होइन, ठिक छ।
Yes sir.
अनि यहाँ पनि नेम भन्ने एट्रिब्युट हुन्छ, त्यहाँ मैले जेन्डर लेखेँ, यहाँ पनि नेम भनेको चाहिँ जेन्डर लेखेँ, ठिक छ। अब हेर यहाँ कि यहाँ कि यहाँ, किन यो कसरी चाहिँ यो कनेक्ट भयो भन्दाखेरि यिनीहरूको के छ, नेम भन्ने एट्रिब्युट एउटै छ हो। अब हामीले लेबल पनि त गर्नु पर्यो नि होइन, मेल मेल।
Yes sir.
अब यसको लागि लेबल कनेक्ट गर्न त आउँछ होला।
Yes sir.
यहाँ हेर लेबल कनेक्ट कसरी भएको छ। लेबलको लागि फर र आइडी एउटै हुनु पर्यो, अनि यो तिनवटालाई चाहिँ एउटै रेडियो बटन बनाउने हो भने के कुन चाहिँ एट्रिब्युट एउटै हुनु पर्यो?
सर, फर्म र उस भन्नुभएको आइडी भन्नुभएको एउटै हुनुपर्ने?
लेबल र इनपुट कनेक्ट गर्नलाई के के एउटै हुनुपर्छ?
फर र आइडी।
अनि रेडियो बटन बनाउनको लागि के चाहिँ सेम हुनुपर्छ?
Input type.
होइन, नेम के यो तिनवटा कसरी यसमा क्लिक गर्दा किन यो गायब भयो त? कसरी कनेक्टेड भयो भन्दाखेरि नेम भन्ने एउटै छ कि, name equals to gender, name equals to gender भएर चाहिँ कुनै पनि मान्छे कि एउटा अदर हुन पाउँछ कि फिमेल हुन पाउँछ कि मेल हुन पाउँछ। त्यो मान्छे फिमेल पनि हुन पाउने मेल पनि हुन पाउने हुन्छ र?
हजुर। हुँदैन।
हो, यसलाई भन्छ रेडियो बटन। अनि त्यो दुईवटा यो सब यस्तो खालको रेडियो बटनलाई कनेक्ट गर्नको लागि एज अ एउटै ट्रिट गर्नको लागि चाहिँ कुन चाहिँ एट्रिब्युट चाहिँ सेम हुनुपर्छ? Which attribute?
Form र टाइप। फर र Type.
Form.
For र टाइप। फर नि।
लेबल र इनपुटलाई कनेक्ट गर्नको लागि फर र आइडी बराबर हो
हजुर।
यसलाई। अनि रेडियो बटन्सहरू नै एउटै एज अ एउटै ट्रिट गर्नको लागि चाहिँ के बराबर हुनु पर्यो? नेम क्या, नेम भन्ने attribute, name gender, name gender, name gender. यो नेम जेन्डर जेन्डर भएर र टाइप इक्वल्स रेडियो भएको भएर यो के भयो त? एज अ एउटा सिङ्गल ट्रिट भयो क्या यसरी, बुझ्यो?
Yes sir.
के हुनु पर्दो रहेछ? यदि रेडियो बटन बनाउने हो भने कुन चाहिँ एट्रिब्युट एउटै हुनुपर्छ?
नेम एउटै हुनुपर्छ।
हो, अनि यो त थाहा पाउनु पर्यो नि त केमा गर्दैछौँ भनेर, हामीले मेल फिमेल केमा टिक लाउँदैछौँ भनेर, बुझ्यो?
हजुर। हजुर। Yes sir.
अब अर्को हुन्छ एउटा सेलेक्टवाला के, सेलेक्ट भन्ने के हो हेरौँ न। सेलेक्टवाला क्या यस्तो युएसए क्यानाडा युके मध्ये एउटा गर्ने, यसरी यस्तो यस्तो देखाएको छ, यस्तो टाइपको केही सेलेक्ट गरेको छ कहिले?
Yes sir.
यसको लागि चाहिँ ल हेर यहाँनिर सेलेक्ट भन्ने ट्याग खोल्ने, खुल्यो?
हजुर।
सेलेक्ट भन्ने ट्यागभित्र अप्सन्सहरू राख्ने, के राख्ने?
अप्सन्सहरू राख्ने।
अप्सन्सहरू राख्ने। अब कुनै एउटालाई चाहिँ बाई डिफल्ट सेलेक्टेड राख्नु मन छ भने सेलेक्टेड। अब यहाँनिर के सेलेक्टेड भएर आउँछ? युके भनेर आयो होइन, देख्यो?
Yes sir.
अब मलाई क्यानाडा सेलेक्टेड चाहियो भने यहाँ के आउँछ? क्यानाडा आयो कि, देख्यौ? के भयो त? यो पनि यसरी चुज गर्न पायो तिमीले ड्रप डाउनबाट। यस्तो खालको देखाएको छ नि होइन, न फ्यामिलियर छ नि।
Yes sir.
त्यसको लागि के खोल्नु पर्यो? सेलेक्ट भन्ने ट्याग खोल्ने, ओपनिङ ट्याग र क्लोजिङ ट्याग, त्यो भित्र मल्टिपल अप्सन्सहरू जति पनि हुन पायो। ल हेरे, अब यहाँनिर फेरि म गएर अप्सन नेपाल हुन्छ, भ्यालु चाहिँ नेपाल। ल हेर यहाँ कस्तो राम्रो आयो। अर्को भनेको टिक लगाएको छ कहिले?
हजुर।
टिक लगाएको छ,
हजुर।
टिक लाउने के, टिक लाउने
हजुर हजुर, लगाएको छ।
चेक बक्स भन्छ कस्तो यस्तो के, यस्तो देखाएको छ, I have a bike, I have a car भन्नेवाला
हजुर।
देखाएको छ नि। यसलाई चाहिँ चेक बक्स भन्छ। यो चाहिँ मल्टिपल हुन पाउँछ, यो पनि हुन पायो, यो पनि हुन पायो, यो पनि हुन पायो। रेडियो बटन होइन यो, बुझ्यो?
हजुर। Yes sir.
त्यसको लागि चाहिँ टाइप के छ? टाइप के छ?
टाइप एउटै छ।
टाइप के छ? टाइप
चेक बक्स छ।
ओ check box, input, check box. यहाँ एउटा बक्स आउँछ। अब यहाँ आयो। अब हामीले बनाउनु पर्यो, कस्तो बनाउनु पर्यो? यस्तो बनाउनु पर्यो। अब लेबल त लाउन आइहाल्छ तिमीलाई होइन। अब योसँग लेबल कनेक्ट गर्नुपर्ने छ भने के गर्नु पर्यो? लेबल यहाँ चाहिँ बाइक, बाइक होइन, ID equals to bike, name equals to vehicle, value equals to bike छ। ल ठिक छ। अब यहाँ हेर, बाइकमा क्लिक गऱ्यो भने के हुन्छ?
टिक लाग्यो। त्यस्तै गरी अब अरू पनि input type equals to checkbox होइन, ID equals to car, name equals to vehicle, value equals to car. अब यसको लागि पनि त लेबल चाहियो नि त हामीलाई। बसको लागि भयो त label for equals to car भनिदिउँ न, कार भयो, आइडी र फर बराबर भयो ए होइन। What which vehicle do you have, माथिपट्टि के लेखिदिउँ न S2मा, which vehicle do you have, okay होइन।
Yes sir.
मान्छेसँग के के भेहिकल हुनसक्छ, बाइक हुनसक्यो, कार हुनसक्यो, कोहीसँग के हुनसक्यो, एउटा मात्र हुनसक्यो होइन। यसरी चाहिँ चेकबक्स आइटमहरू चाहिँ हामीले बनाउनु मिल्यो। टाइप के छ, चेकबक्स छ, आइडी बाइक छ, आइडी र फर एउटै भएपछि कनेक्ट भयो। नेम भेहिकल छ, भेहिकल भेहिकल देख्यौ, यो तिनवटा मध्ये एउटा जाने, यो तिनवटा मध्ये यदि दुईवटा भयो भने दुईवटा भेहिकलको भ्यालु दुईवटा हुने भयो।
Yes
नेम एउटै छ कि यहाँ पनि, भनेको यो तिनवटा यो भनेको एउटै कुराहरू सोध्न खोजेको के, एउटै कुराको डेटा कलेक्सन गर्न खोजेको, ठिक छ। भ्यालु भनेको बाइक, यदि कसैले बाइकमा यसमा टिक लगायो भने भ्यालु के जाने भयो, यसको बाइक जाने भयो, अर्कोको बस जाने भयो र अर्कोको कार जाने भयो। अनि यो चाहिँ बस देखिने कुरा मात्र हो यहाँनिर। एक्चुअलमा इन्टरनली भ्यालु के गइरहेको हुन्छ फर्मबाट, त्यो गइरहेको हुन्छ, ठिक छ।
सर, एकचोटि फेरि भनिदिनु न।
ल तिम्रो यहाँनिर भ्यालु देखाएको छ, भ्यालु बाइक छ नि, यो बाइक भनेको त देखिने मात्र हो क्या यहाँनिर, देख्यौ। यसमा टिक लगाएर कसैले सबमिट गर्यो भने बाइक भन्ने यसको एक्चुअल भ्यालु चाहिँ के जान्छ, बाइक भन्ने जान्छ क्या, बुझ्यौ।
हजुर। हजुर।
अनि यो चेक बक्स भनेको एउटै ग्रुपको हो भनेर कसरी चिनिएको छ, नेम के छ,
भेहिकलको।
भेहिकल भएर। अनि यिनीहरू यो चेक बक्स भनेको एउटा ग्रुपको चेक बक्स भयो क्या, बुझ्यौ। यो तिनवटा मध्ये अब के हुन सक्यो, H5 हानिदिउँ अलिकति, ल भयो।
Yes sir.
यसरी चाहिँ अब के दुइटै क्लिक गऱ्यो भने के जाने भयो त, value vehicle equals to bus comma car जाने भयो होइन।
Yes sir.
Internally जाँदाखेरि के यसरी जाने भयो चेक बक्स। अनि एउटै भनेर कसरी चिनियो त, नेम भन्ने एट्रिब्युटले। जसरी रेडियो बटनमा नेम भन्ने जेन्डर थियो नि, जेन्डर इक्वल्स टु मेल जान सक्यो, यो भ्यालु जाने हो कि, यो त देखिने मात्र हो कि, मेल फिमेल र अदर भनेको चाहिँ लेबल यहाँ देखिने मात्र, तर एक्चुअल भ्यालु के जाने हो, यो जाने अदर फिमेल र मेल भन्ने चाहिँ एक्चुअल भ्यालु चाहिँ गइरहेको हुन्छ कतै न कतै, बुझ्यो।
Yes sir.
ल यो भयो फर्मको बारेमा। ल यो फर्म भनेको एकदमै इम्पोर्टेन्ट, तिमीले फर्म बिनाको वेबसाइट सायद कतै पनि देख्दैन होला। भनेको तिमीले न्यु फेसबुकमा अथवा इन्स्टाग्राममा पोस्ट, फेसबुकमा यहाँनिर केही पोस्ट हाल्नु पऱ्यो भने यो पनि एउटा फर्मै हो होइन। यो फर्ममा यहाँ केही हाल्न पाइयो होइन, यहाँबाट इमेज हाल्न पाइयो, अनि नेक्स्ट गरेको सबमिट गर्न खोजेको, बुझ्यो? हो त्यो कुराहरू हुन्छ।
Yes sir.
ल यो भयो फर्मको बारेमा। लगभग फर्मको यति नै हो इम्पोर्टेन्ट कुराहरू। हामीले चाहिँ फर्म यसरी बनाउन सकियो होइन। अनि हामीले चाहिँ पछि गएर यस्तो फर्महरू चाहिँ एक्चुअलीमा बनाउँछौँ पनि। के होइन, म तिमीलाई एउटा होमवर्क दिन्छु मात्र, यो रजिस्ट्रेसन फर्म बनाएर आउने काम तिम्रो।
हस्, दुइटा एकैचोटि बुझाउँछ भोलि बेलुका।
कोड नलेखे त कहाँ बुझिन्छ, कहाँ पढ्यो।
होइन सर, मैले अस्ति बेलुका पढेँ क्या मैले।
यो फर्म बनाउनु पऱ्यो। ल हेर, फर्स्ट नेम यो लेबल भयो होइन, यो बक्सा भयो।
हजुर।
रजिस्ट्रेसन फर्म चाहिँ H1 भित्र अन्डरलाइन लाएर राखिदिने होइन। लास्ट नेम यो आयो, जेन्डर मेल फिमेल अदर मैले सिकाइहालेँ। पासवर्डमा पासवर्ड टाइप, इमेलमा email type, nick name text type, date of birth date type, mobile number number type, address text area भन्ने हुन्छ एउटा। साँच्चै टेक्स्ट एरिया हेरिदिइहालौँ त। तिमीले कहिलेकाहीँ टेक्स्ट एरिया भन्ने पनि देख्छौ के? ए सायद यो त होइन, टेक्स्ट एरिया अब यो चाहिँ कस्तो हुन्छ भनेर हेर ल, यसलाई सायद मैले देखाइनँ होला। टेक्स्ट एरिया भनेको चाहिँ अब ठुलो हुन पायो कि तिमीले कहिले कमेन्टहरू दिनु पर्यो, धेरै डेटाहरू लेख्नु पर्यो, फिडब्याकहरू माग्छौ नि होइन, हो त्यति बेला चाहिँ के हुनसक्छ त, कस्तो यहाँनिर टेक्स्ट एरिया हुन्छ कि यहाँनिर ग्रामरले लाग्यो है त, बुझ्यो?
Yes sir.
यहाँनिर तान्न मिल्छ कि यो, यहाँ तिम्रो धेरै डेटाहरू बुझ्यो, टन्नै चाहिँ फिडब्याक दिन मिल्यो कि यहाँबाट यसरी। टेक्स्ट एरिया भनेको यो भयो, ठिक छ।
Yes sir.
हेर्नु त Hello लेख्यो भने के हुन्छ, यहाँ हेलो भनेर आयो होइन, अनि तिमीले यसलाई हटाउन पनि मिल्यो।
Yes sir.
भन्दा खोजेको राइट यो यस्तो आउँछ नि, राइट your thoughts भनेर के, इमेजिन गर न यसरी ट्याक्क लाएर यस्तो के। यहाँनिर रो र column, rows 4, rows 12, cols 30। ए रो र कलम डिफाइन गरेपछि के भयो त, यो यत्रै हुने भयो क्या। अब मैले यसलाई सानो बनाएँ नि, कन्ट्रोल सिफ्ट are गरेँ, यो यत्रै हुने भयो। कतिवटा रो र कतिवटा कलम भनेर राखेको, स्पेसिफाई गरेको के। रो र कलम राख्दा बित्तिकै के भयो त, अलिक ठुलो भयो कि यो चाहिँ कम्प्लिट एउटा फर्म बन्यो। यहाँ माथि एउटा मानव के लेखिदिन्छु म, यो जोतको फर्म है त, यो चाहिँ STUD student registration form. Okay, imagine गर न, इमेजिन गर्न त पाइयो नि त। यो चाहिँ एउटा स्टुडेन्ट रजिस्ट्रेसनको फर्म हो अरे। रिसेट र सबमिट बटनलाई तलतिर सारिदिउँ, त्यसको लागि हामीले के राख्नुपर्छ ल भन, के लेख्यो भने तल जान्छ, बिआर गयो तलै
B.
होइन। तिमीलाई कस्तो यो एउटा मात्र स्पेस राख्दा कस्तो टाँसिएको जस्तो लाग्यो भने यसलाई दुइटै बिआर लगाइदेऊ।
हजुर।
अब अलिकति ग्याप आयो नहेर। मल्टिपल कर्सरको लागि अल्टसँग यसरी थिच्यो भने के हुन्छ, मल्टिपल कर्सर लाउन पाइन्छ, बुझ्यौ? अल्ट थिच्दै अनि कहाँ कहाँ लाने हो त यसलाई, भिएस कोडको एक्सटेन्सन के अरे सर्ट फर्म बिआर।
Yes.
ल एकैचोटि यो भयो, काम बन्यो, ठिक छ। तिम्रो यो टेक्स्ट Area कहाँ छ?
Yes sir.
यो टेक्स्ट एरियामा पनि यहाँनिर बिआर चाहियो के, टाँसियो के। ल यो बल्ल भयो, राम्रो फर्म बन्यो नि होइन। ल यो चाहिँ फर्मको सबै कुरा पढ्यो।
हजुर।
अब हामीलाई के फर्म बनाउन पर्यो त, त्यही अनुसारको चाहिँ टाइपहरू राख्नु पर्यो के। ल HTML form यति नै हो। जस्तो अस्ति हामीले एउटा पोर्टफोलियो बनाएको थियो नि, त्यसमा एउटा कन्ट्याक्ट फर्म चाहिँ आफूले राख्नु पनि सकियो। यहाँनिर छ नि प्रोजेक्ट.html, यहाँ तलपट्टि आएर एड्रेसको तल म लेख्छु H2 contact me होइन, कन्ट्याक्ट मी भयो।
हजुर।
यहाँ चाहिँ फर्म खोलेँ मैले है, यहाँनिर अटोमेटिकल्ली यहाँनिर आयो। सजेसनलाई मैले ट्याब हानिदिएँ। ल कन्ट्याक्ट मीमा चाहिँ नेम, इमेल, आफ्नो म्यासेज लिएर कन्ट्याक्ट गर भन्न खोजेको मैले, बुझ्यो? यो प्रोजेक्टमा मैले हल्का एडिसन गरेँ। हरेकमा हुन्छ नि त पोर्टफोलियोमा त, पर्सनल पोर्टफोलियोहरूमा त कन्ट्याक्टहरू हुन्छ नि त। सो त्यो चाहिँ आज होमवर्क गर, अनि अझै डिटेलमा पढ्न मन लागे चाहिँ यहाँबाट पढ्न पर्छ। ल यो चाहिँ HTML को फर्म भयो। अब अर्को बाँकी भनेको डिभ, इनलाइन र ब्लक एलिमेन्ट पढ्यो भने
हजुर।
इमेज हाल्न सिक्यो, लिङ्कहरू हाल्न सिक्यो, टेबल लिस्ट पढ्यो, फर्म पढ्यो होइन। इनलाइन र ब्लक एलिमेन्ट पढेपछि HTML को इम्पोर्टेन्ट भाग भ्याइयो, ठिक छ।